आएका छौँ।
तपाईँहरू सिधै उहाँ मुक्तिनाथ पुग्नु भएको थियो?
पहिले सिधै मुक्तिनाथ गयौँ, मुक्तिनाथ बाबाको दर्शन गऱ्यौँ। त्यहाँ फिर्ता भएर आउँदाखेरि हामी गलेश्वर महादेवको मन्दिरमा दर्शन।
गलेश्वर महादेवलाई हामीले जलप्रसाद चढाऊँ, दर्शन गरौँ भनेर चाहिँ नि हामी यहाँ आएका।
हजुर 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 हजुर। हाम्रो म्याग्दीमा यो गलेश्वरमा आउँदै गर्दा हजुरलाई कस्तो लागिरहेछ भन्नु?
धेरै राम्रो लाग्यो, धेरै राम्रो।
हजुरको घर चाहिँ
हामीहरू सबै गोर्खा तान्द्रा।
सबै?
अति रमाइलो लाग्यो, खुसी लाग्यो बाबु। यो ठाउँमा हामी आइपुगेका थिएनौँ, आइपुग्यौँ, रमाइलो लाग्यो, हेऱ्यौँ। पहिले ईश्वरको दर्शन पाइयो। हजुर, सबै हजुरहरूलाई चिनियो है।
ठेकदारले चाहिँ अब कसले लिएको भन्ने त मलाई त्यति थाहा छैन। यो चाहिँ लिने अब यो 3 किलोमिटर बाटो पनि बिचमा चाहिँ गत वर्षको भन्दा पनि बाटो अवस्था दयनीय छ र यो बाटोलाई मर्मत गर्नको लागि नगरपालिका लगायत यो सम्पूर्ण चाहिँ निकायहरू, अब सम्बन्धित निकायहरू नै यो बाटोमा सचेत हुनपर्ने अवस्था देख्छु। र मैले चाहिँ यो बाटोमा कति बेला कहाँनिर के अवस्था हुन्छ भन्ने कुरा चाहिँ।
यो नालीको चाहिँ सबहरू अस्ति आएर सबै नापेर गरेर गएको थिएँ, तर अझसम्म केही पनि छैन।
हजुर
भइसक्यो 4-5 महिना भइसक्यो नापेर गरेको, आउँछ आउँछ भनिदिएको र यत्तिकैको यत्तिकै।
हजुर। को आएको थियो यो नाली नाप्नको लागि, को आएको थियो भन्नुहोस् न?
यो नाप्दाखेरि चाहिँ हाम्रो यता माथिको वडा अध्यक्ष दाइ अनि उहाँसँग खै एकजना उतै नगरपालिकादेखि नै आउनुभयो होला सायद।
तीर्थस्थल गलेश्वर धाममा म्याग्दीबाट मात्र देशभरिबाट मान्छेहरू आउने क्रममा आउने जाने गर्छन्। तर बाटोको अवस्था एकदम नाजुक छ। तर हाम्रा चाहिँ जो के अरे जनप्रतिनिधि भनाउँदाहरू उनीहरू चाहिँ अब काम गर्छौँ भनेर चाहिँ हामीले भोट दिएर मान्छेलाई माथि पठाएका थियौँ। तर केही गर्छन् कि भनेर चाहिँ हामीले माथि पठाएका थियौँ। तर सत्तामा पुगेपछि उहाँहरूको पनि अवस्था त्यही आयो र बाटो सुधार्ने अथवा चाहिँ विद्यालयको अवस्था सुधार्ने अनि हरेक ठाउँको चाहिँ संरचनाहरू सुधार्ने होला भन्दा झन् झन् चाहिँ बिगार्ने पनि अथवा अहिले चाहिँ अब तपाईँको मौसमले पनि अलिकति के समस्या।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। आज हामीले गलेश्वरदेखि बेनीसम्मको सडकको अवस्थालाई हामीले जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो विकासको गतिविधिहरू सुनसान भएको छ, चकमन्न भएको छ। विकासको गतिविधिको निम्ति ठेकेदारहरूले आफ्नो जिम्मेवारी पुरा गर्न नसक्दाखेरि सडकहरू अल्पत्र बनिरहेका छन्, कामहरू छरपस्त छरिएका छन्, तर ठेकेदारहरू कुन पालमा लुकिरहेका छन् कि हाम्रा सडकहरू अल्पत्र परिरहेका छन्। त्यही भएको कारणले मिडियाहरूले अब यस्ता ठेकेदारहरूको कान समातेर ठाउँमा पुर्याउनु पर्छ, यिनीहरूलाई सही ठेगान लाउनु पर्छ भन्ने खालको अभिभारा मिडियाले पनि लिएको छ र यसमा जनमानसको ठुलो भूमिका हुन्छ। जनताले यसको विरुद्धमा बोल्नुपर्छ, विकास किन भएन भनेर औँला ठड्याउनु पर्छ। हो, यो अभियानमा हामी सबै लाग्नुपर्छ। र अहिले हामी यो गलेश्वरको यो गेटमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ। यो गेटबाट अब हामी कालीपुलसम्मको यात्रा गर्नेछौँ। कालीपुलसम्मको यात्रा गर्दै गर्दा कहाँ कहाँ कस्तो अवस्था छ त, यो सडकको अवस्था कस्तो छ, यो विषयमा हामीले यहाँहरूलाई जस्ताको तस्तै यो गलेश्वरदेखि बेनीसम्मको अर्थात् बेनीदेखि गलेश्वरसम्मको यो सडकलाई हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, लागौँ अब यो बेनीदेखि गलेश्वरसम्मको सडकको अवस्था हेर्नको निम्ति। दर्शकवृन्द, अब हामी यो बेनीतर्फ जाँदैछौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अब यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अब यो गलेश्वरको यो नाली पिच सडकमा नालीको अवस्था यस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, नाली चाहिँ यस्तो अवस्थामा छ। यहाँ नाली चाहिँ राम्रोसँग चाहिँ बनाउनु पर्थ्यो, नालीमा प्लास्टर गरेर ढलन गरेर यो बनाउनु पर्थ्यो, तर यो नालीको अवस्था अत्यन्तै नाजुक छ। यो धेरै पुरानो, यो धेरै पहिला बनाएको नाली हो। यहाँ यसरी फोहोरहरू जमेर बसिरहेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था, यो नालीको अवस्था। कि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। भाइ नमस्ते, यहाँलाई सूर्योदय न्युजमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद। यो नालीको चाहिँ सबहरू अस्ति आएर सबै नापेर गरेर गएको थिएँ, तर अझसम्म केही पनि छैन।
हजुर
भइसक्यो 4-5 महिना भइसक्यो नापेर गरेको, आउँछ आउँछ भनिदिएको र यत्तिकैको यत्तिकै।
हजुर। को आएको थियो यो नाली नाप्नको लागि, को आएको थियो भन्नुहोस् न?
यो नाप्दाखेरि चाहिँ हाम्रो यता माथिको वडा अध्यक्ष दाइ अनि उहाँसँग खै एकजना उतै नगरपालिकादेखि नै आउनुभयो होला सायद, आएर नाप्नु भएको थियो। अनि त्यसपछि यहाँ यो ढक्कनहरू ढाक्ने यताउता भन्ने गर्नुभएको थियो अरे।
हजुर हजुर। यो त दुङदुङदी गनाउने, यो त पुरै फोहोर जमिरहेको छ नि होइन?
भाइको नाम के हो?
अजित जीसी।
अजित जीसी।
हजुर,
हुन्छ भाइ, यहाँलाई धन्यवाद। हाम्रो खबरदारी अभियानमा यहाँले सहयोग गरिदिनु होला, हाम्रो सूर्योदय न्युजलाई यहाँले सब्सक्राइब गरिदिनु होला।
यहाँभन्दा अलि अगाडि माथिदेखि यता गर्ने भनेर गरेको हो, तर खै अझसम्म केही यताउता भएको छैन गरे काम दाइ।
र 20 मिटर अगाडि आउँदाखेरि यसको यहाँ खाल्डो यहाँ छ है। अब यो पिच भएको अवस्थाको यो रोड हो, तर यहाँनिर चाहिँ यो पुरै खाल्डो छ यहाँ, यो नालीको अवस्था यस्तो छ। दर्शकवृन्द, हामीले यात्रा गरिरहेका यात्रुहरूलाई पनि रोकेर यो सडकको अवस्थाको बारेमा हामीले जानकारी लिँदैछौँ। हजुर दाइ नमस्ते, यो बाइक रोकिदिनुहोस् न है।
नमस्ते हजुर। हजुर
तपाईँ चाहिँ यो बाटो यो अहिले बेनीबाट आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यहाँको परिचय दिनुहोस् न।
मेरो बालकुमार लामिछाने हजुर। हजुर, मेरो घर चाहिँ यहीँ गलेश्वरमा पर्छ हजुर।
हजुर, यहाँको घर चाहिँ? हजुर, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब बेनीबाट गलेश्वरसम्म आउँदै गर्दा यो बाटोमा गाडी गुडाउँदा, यो बाइकमा तपाईँ आउँदै गर्दा कतिको सहज अनुभूति भयो भनिदिनुहोस् न।
यो एकदमै चाहिँ दुःखदायी कुरा छ। यो नगरपालिका भित्रै पर्ने बेनी नगरपालिका वार्ड नम्बर 9 मा पर्छ यो गलेश्वर धार्मिक स्थल। गलेश्वर धाममा आउने बाटोको अवस्था विगतको भन्दा पनि अहिले एकदमै चाहिँ नि कमजोरी अवस्था भएको अवस्था छ र बाटोको अवस्था कतै खाल्टाखुल्टी त्यो काम गर्दा गर्दै चाहिँ छोडेको अवस्थाहरू छ। यो बाटोको कुनै पनि यो नगरपालिकाको एउटा निगरानी नभएको अवस्था र एकदम दयनीय अवस्थामा चाहिँ गुज्रिएको छ यो बाटो। ठेकदारले चाहिँ अब कसले लिएको भन्ने त मलाई त्यति थाहा छैन। यो चाहिँ लिने अब यो 3 किलोमिटर बाटो पनि बिचमा चाहिँ गत वर्षको भन्दा पनि बाटो अवस्था दयनीय छ र यो बाटोलाई मर्मत गर्नको लागि नगरपालिका लगायत यो सम्पूर्ण चाहिँ निकायहरू, अब सम्बन्धित निकायहरू नै यो बाटोमा सचेत हुनपर्ने अवस्था देख्छु। र मैले चाहिँ यो बाटोमा कति बेला कहाँनिर के अवस्था हुन्छ भन्ने कुरा चाहिँ भन्न नसकिने अवस्थाको बाटो बनेको छ र योमा चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसलाई सहज गर्ने वातावरण गर्नुपर्छ भन्ने मलाई लाग्छ हजुर।
यहाँले आफ्नो विचार राखिदिनु भयो, हस्, thank you दाइ।
धन्यवाद, धन्यवाद हजुर।
दर्शकवृन्द, यहाँको स्थानीय बासिन्दा बेनीबाट यहाँसम्म आउँदै गर्दाखेरिको उहाँको अनुभव उहाँको आफ्नै मुखारबिन्दुबाट उहाँले प्रस्तुत गरिसक्नु भएको छ। हामीसँग एकजना भाइ यहाँ बाटोमा भेटिनु भएको छ। भाइ नमस्ते, यहाँलाई यहाँको परिचय दिनुहोस् न।
नमस्ते। नमस्ते, मेरो नाम गणेश सुवेदी, घर चाहिँ यता धौलागिरी गाउँपालिका सत्तागम। म चाहिँ अहिले यहाँ गलेश्वरमा सानो काम थियो, त्यो भएर काम गरेर फर्किन लाग्यो।
पवित्र गलेश्वर धाममा आउने बाटोको अवस्था यहाँले प्रत्यक्ष रूपमा सधैँ भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन? अब तपाईँले के भन्नुहुन्छ यो गलेश्वर र बेनी बिचको यो सडकको बारेमा तपाईँ के भन्नुहुन्छ?
तीर्थस्थल गलेश्वर धाममा म्याग्दीबाट मात्र देशभरिबाट मान्छेहरू आउने क्रममा आउने जाने गर्छन्, तर बाटोको अवस्था एकदम नाजुक छ। तर हाम्रा चाहिँ जो के अरे जनप्रतिनिधि भनाउँदाहरू उनीहरू चाहिँ अब काम गर्छौँ भनेर चाहिँ हामीले भोट दिएर मान्छेलाई माथि पठाएका थियौँ, तर केही गर्छन् कि भनेर चाहिँ हामीले माथि पठाएका थियौँ। तर सत्तामा पुगेपछि उहाँहरूको पनि अवस्था त्यही आयो र बाटो सुधार्ने अथवा चाहिँ विद्यालयको अवस्था सुधार्ने अनि हरेक ठाउँको चाहिँ संरचनाहरू सुधार्ने होला भन्दा झन् झन् चाहिँ बिगार्ने पनि सधैँदेखि सुन्दै आइरहेको कुरा के हो भने प्रदेश सरकारबाट यति बजेट, केन्द्र सरकारबाट यति बजेट, स्थानीय तहबाट यति बजेट आइरहेको भन्ने कुराहरू छ। काम भइरहेको पनि छ, तर काम किन ढिला भइरहेछ? के अरे स्थानीय निकायले चाहिँ त्यसको निगरानी नगरेर हो या चाहिँ त्यसको चाहिँ के अरे अवमूल्याङ्कन गरेर हो, किन हो? खास काम चाहिँ काम त भइरहेछ, तर कामलाई अलिकति द्रुत गतिमा लैजानु पर्यो।
कालीगण्डकी कोरिडोरले चाहिँ यो बाटो निर्माण गर्नुपर्ने हो र यहाँ को परेको छ, यो ढुङ्गाहरू यहाँ थुपारेको छ, सायद बाटो बन्नेछ भन्ने हामी सबैको आशा हो, अभिलाषा हो। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ हामी लगभग 100 मिटर यता आएका छौँ। यो गलेश्वरको गेटबाट लगभग 100 मिटर यता आउँदाखेरि यहाँ प्रहरी चौकी, गलेश्वरको प्रहरी चौकी छ यहाँनिर। यसको अगाडि पनि बाटोको हालत उस्तै छ। यहाँनिर पनि पक्की पिच हुनुपर्ने हो। यहाँ फराकिलो त छ, तर फराकिलो भएर मात्रै भएन, यहाँ ढुङ्गा, खाल्डा खुल्डी, हिलो छ्याप्ने यताउति सबै यहाँ छ। अब यहाँ यो पहिरो चल्ने सम्भावना छ। यहाँ हेर्नुहोस्, खोलाले पानी लगाएको, लतारिरहेको, यहाँ राम्रो खालको नालीको व्यवस्था भइदियो भने सर र पानी खोलासम्म पुग्छ र यो ठाउँ सुरक्षित हुन्छ। तर यो नाली र राम्रो व्यवस्थापन नगरेको कारणले यहाँ चर्किरहेको छ। यो भट्किन सक्छ, यो लतारिन सक्छ, यहाँको मन्दिर जान सक्छ, यो बाटो जान सक्छ, यो प्रहरी चौकी पनि जान सक्छ। र यो खोलाको तिरको यो बसाइँ, खोलाको तिरको यो अवस्था, यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाएको छु। दर्शकवृन्द, यहाँको चाहिँ नगरपालिका अनि नगरपालिका, कालीगण्डकी कोरिडोर अनि पूर्वाधार विकासबाट चाहिँ यो बाटोको मर्मत हुनुपर्ने हो। ठुला गाडी ट्रकहरूलाई चाहिँ उपल्लो बाटो प्रवेश गराइन्छ र यो बाटो चाहिँ तत्कालै निर्माण हुनुपर्ने बाटो हो, तर यो बाटो पनि ठ्याक्कै निर्माण हुन सकिरहेको छैन। दर्शक पनि यहाँहरूले देखिराख्नु भएको छ, यहाँ ढुङ्गा थुपारिएको छ, बाटोको अवस्था यस्तो छ, नालीहरू बनाइएको छ तर यो अल्पत्र नै छ। यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु, यो सडक धेरै ठुलो र एकदमै स्तरीय सडक, यो गलेश्वरमा साँघुरो सडक भएको हिसाबले गर्दा गलेश्वरको माथि माथि चाहिँ यो सडक निर्माण हुनुपर्ने हो र यो सडक यसरी छोडिएको छ। यहाँ ढुङ्गा थुपारेको छ, यो नाली भर्खरै मात्रै बनेको छ, पाइपहरू अल्पत्र अवस्थामा छन्। यो बाटो तत्काल निर्माण हुनुपर्ने अवस्था हो, तर यो बाटोको म्याद पनि धेरैचोटि थपियो, तर यो बाटो ठिकसँग बन्न सकेको छैन। दर्शकवृन्द, कुनै पनि सडक विभागमा सडक व्यवस्थापन समितिको मान्छेले त्यो सडकमा कर्मचारीहरू खटाएर सडकको किनारलाई सफा गर्न लगाउँछन्, सडकलाई सफा गराउँछन् अनि नालीलाई सफा गराइन्छ। तर यहाँ हेर्नुहोस् त, नालीको कति फोहोर छ, ढुङ्गा, माटो अनि यो बोतल सोतल, यो फोहोर मैला, यो प्लास्टिक सबै यहाँ छ। यो के हो यो तरिका? नाली अब जता हेरे त्यस्तै छ। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् यो नाली कहाँसम्म छ, यो नालीको अवस्था पुरै यस्तै छ। यो कस्तो हुन्छ भने यो नाली भरिएर ठुलो पानी आउँदाखेरि यो नाली भरिएर पुरै यो नालीमा बग्ने पानी चाहिँ पुरै सडकभरि बग्छ अनि सडकलाई चाहिँ हिलाम्य बनाउँछ, सडक चाहिँ खतम हुन्छ। यो चाहिँ अब पुरै यो ढुङ्गा छ अनि बालुवा छ। अब यहाँ ग्राभेल गरेर अनि अब त्यो खालको स्तरीय चाहिँ अब पिचको लागि त्यो झोल यताउति के के हाल्नुपर्छ त्यो हालिएको छैन। यो यत्तिकै ढुङ्गा र अनि बालुवा चाहिँ ठेचारेर अनि पेलेर यत्तिकै छोडेको छ योमा। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ, यो नाली देखाइदिनुहोस्, नाली यस्तो छ, हेर्नुहोस् यो नालीको अवस्था। हामी लगभग करिब 200 मिटर यता आइसकेका छौँ। अब नालीको यो ढुङ्गा हेर्नुहोस्, यी अब यस्तो खालको छ यहाँ। अब यत्रो ठुल्ठुला ढुङ्गा चाहिँ हालेर यहाँ यस्तरी यस्तो ढुङ्गाहरू चाहिँ यहाँ छ। अब यस्तो ढुङ्गै ढुङ्गा यस्तो भइसकेपछि अब के हुन्छ हेर्नुहोस्। यस्ता खालका भिडियो क्लिपहरू लाइफमा कहिल्यै यहाँहरू समक्ष देखाउन नपरोस्, म त यही भन्छु, अति भयो। हामीसँग यहाँ गलेश्वरमा घुम्न आउनुभएको भक्तजन पनि हाम्रो सामुमा हुनुहुन्छ। बुवा नमस्ते यहाँलाई।
नमस्ते सर, नमस्ते भन्नुहोस्। म गोर्खा जिल्लाबाट गलेश्वर महादेवको मन्दिर दर्शन गर्न भने गोर्खाबाट एउटा हाम्रो भजन समूहको ग्रुप छ, त्यो ग्रुप लिएर हामी गलेश्वर महादेवको मन्दिरको दर्शन गर्न भनेर आएका छौँ।
हजुर
हामी तानाक निवासी, गोर्खा जिल्लाका।
हजुर हजुर। अब योभन्दा अगाडि हाम्रो यो म्याग्दीमा यो गलेश्वरमा आउनु भएको थियो कि थिएन बुवा?
म पहिलोचोटि हो सर।
ए कस्तो अनुभव भइरहेको छ हाम्रो म्याग्दीमा यो गलेश्वरमा आउँदै गर्दा?
साँच्चै रमाइलो, राम्रो, एकदम खुसी लाग्यो।
हजुर
एउटै पत्थरमाथि ढुङ्गामाथि निर्मित रहेछ मन्दिर।
हजुर
योभन्दा पहिले यस्तो हामी कहीँ पनि देखेको थिएनौँ।
हजुर हजुर।
यो अति सुन्दर रहेछ, हामी अत्यन्तै खुसी छौँ।
तपाईँहरू सिधै उहाँ मुक्तिनाथ पुग्नु भएको थियो?
पहिले सिधै मुक्तिनाथ गयौँ, मुक्तिनाथ बाबाको दर्शन गऱ्यौँ। त्यहाँ फिर्ता भएर आउँदाखेरि हामी गलेश्वर महादेवको मन्दिरमा दर्शन।
गलेश्वर महादेवलाई हामीले जलप्रसाद चढाऊँ, दर्शन गरौँ भनेर चाहिँ नि हामी यहाँ आएका।
हजुर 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 हजुर। हाम्रो म्याग्दीमा यो गलेश्वरमा आउँदै गर्दा हजुरलाई कस्तो लागिरहेछ भन्नु?
धेरै राम्रो लाग्यो, धेरै राम्रो।
हजुरको घर चाहिँ?
हामीहरू सबै गोर्खा तान्द्रा।
ए सबै गोर्खाबाट।
गोर्खा जिल्ला निवासी ताराङ
ए हजुर हजुर।
भुसिन थापा गाउँपालिका वार्ड नम्बर 3 का निवासी हौँ हामी।
अति रमाइलो लाग्यो, खुसी लाग्यो बाबु। यो ठाउँमा हामी आइपुगेका थिएनौँ, आइपुग्यौँ, रमाइलो लाग्यो, हेऱ्यौँ। पहिले ईश्वरको दर्शन पाइयो। हजुर, सबै हजुरहरूलाई चिनियो है, खुसी भयौँ हामी सबै कुरामा। हस् हस्।
हस्, thank you आमा, हस् है, हस् thank you, हस् बुवा, हस् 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 हजुर। दर्शकवृन्द, हाम्रो पवित्र धाम गलेश्वरमा टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्नको निम्ति टाढा टाढाबाट आउने गर्नुहुन्छ। यति धेरै बुढा बुढी आमाहरू यता मुक्तिनाथसम्म पुग्नुहुन्छ, हाम्रो गलेश्वरसम्म दर्शन गर्नको निम्ति आउनुहुन्छ। बाटो त यही हो नि, माटो त यही हो नि, तर यही माटोमा यही बाटोमा यस्तो खालको घृणित बाटो देखिरहेको छु म। यति रिस उठ्छ, यस्तो नराम्रो लाग्छ, के भनौँ यसलाई मैले शब्दमा प्रयोग गरेर साध्य नै छैन कि सम्बन्धित निकायलाई रिस उठ्ला। फेरि फेरि मलाई समाउलान्, गाली गर्लान्, तर मलाई भन्न मन लाग्छ यो बाटो बनेन, बाटो बन्दै बनेन। यस्ता भक्तजनहरू यो बाटोमा हिँड्छन्, तर यो बाटो बाटो बनेको छैन। दर्शकवृन्द, भक्तजनहरूले कति पवित्र कुराहरू भन्नुभएको छ, हामीलाई आनन्द लागिरहेको छ। म्याग्दीमा आउँदा, गलेश्वरमा आउँदा यति राम्रो कुरा गर्नुभएको छ, तर हामीलाई हाम्रै बाटो हेर्दा लाज लागिरहेको छ। यो बाटो बन्नुपर्छ, हाम्रो यो बाटोप्रति खबरदारी छ। दर्शकवृन्द, हामी अझै अगाडि बढ्छौँ। दर्शकवृन्द, यहाँहरूलाई मैले नाली देखाइरहेको छु। अघिदेखि देखाएको नाली परको ढुङ्गा, पर गाडी आयो नि होइन, त्यहाँदेखि कुनादेखि मैले नाली देखाएको हो। यो नालीको अवस्था अब सर हेर्नुहोस् नि, अवस्था यस्तो छ। अब यहाँहरूलाई म देखाउन चाहन्छु। अब यहाँ आएर उहाँबाट बगाउँदै आएर फोहोरहरू, ढुङ्गा, माटो, गिटी, बालुवा, अब के के बगाएर ल्याउँछ यो नालीले। अब यतातिर आएर यसरी खाँदिएर हेर्नुहोस् दर्शकवृन्द, यसरी यहाँनिर आएर यहाँ भरियो। अब यहाँ आएर त खाल्डो ठाउँमा आएर त यहाँ भरिने भयो नि त यी। अब यहाँ भरिएपछि के हुन्छ त दर्शकवृन्द? अब दर्दनाक हुन्छ हेर्नुहोस्। अब पानी आएर यो भरेपछि त खोला त उसको नालीमा हिँड्ला भन्दा त यता सडकतिर हिँड्छ, अनि यता सडकतिर हिँड्यो भने के हुन्छ दर्शकवृन्द? बाँकी कुरा आफै बुझ्नुहोस्। यो सडक कमजोर हुन्छ, सडकमा पानी बगेपछि सडक सडक रहँदैन, यहाँ हिलो हुन्छ, भट्किन्छ, पिच उक्किन्छ, यावत कुराहरू तपाईँ आफै थाहा पाउनुहोस्। अब यो नाली यहाँ देखिएको छैन, हेर्नुहोस् यो भरिएर नाली यहाँ देखिएको छैन। कुनै पनि सडकको किनारमा नाली हुन्छ र त्यो नाली सफा गरिराख्नुपर्छ बेला बेलामा। सडक विभागको मान्छेले कर्मचारी खटाउनुपर्छ र निरन्तर रूपमा हप्ता हप्तामा, महिना महिनामा त्यो नालीमा उम्रिएका झारहरूलाई पनि सफा गरिन्छ। त्यो नालीमा भएका ढुङ्गा, माटो यस्ता कुराहरूलाई पनि निकालिन्छ। तर मलाई त लाग्छ यो नाली वर्षौँ वर्षदेखि सफा गरिएको छैन। नाली यहाँ लुकेको छ, यहाँ त नाली त छैन क्या हो? ओहो, नाली त यहाँ त छैन त, यहाँ त नाली त अब त्यहाँसम्म मात्रै नाली देखियो, त्यहाँसम्म मात्रै नाली देखियो, अब त्यहाँबाट यता नाली देखिएन। हेर्नुहोस् त यहाँ सर र यो पाइप छ, पाइप मात्रै देखियो। हेर्नुहोस् दर्शकवृन्द, अब यस्तो भइदियो भने त्यहाँबाट आएको पानी कहाँ जान्छ? यो बाटो हिँड्दैनन् हाम्रा जनप्रतिनिधिहरू, यो सडकमा गाडी गुडाउँदैनन्, तिनले यो नाली देख्दैनन्। मलाई दुःख लाग्छ यस्तो कुरा भन्दै गर्दाखेरि बडो दुःख लागिरहेछ। त्यो नालीबाट यसरी बग्दै बग्दै यसरी आउँदो रहेछ दर्शकवृन्द, यसरी आउँदो रहेछ, यसरी यो बाटो आउँछ अनि सरासर बग्दै बग्दै आउँछ दर्शकवृन्द, बग्दै बग्दै आउँछ र बग्दै बग्दै आएर तल एउटा त्यहाँ छ, त्यहाँनिर एउटा झर्ना खोल्सा खस्छ, त्यहाँबाट मिसेर तल जान्छ होला सायद। यहाँ धेरै कुराहरू छुटेका छन्, यहाँ देखाउनु पर्ने खाल्डा खुल्डी, यहाँको चाहिँ उकेका पिच, यस्ता हरेक कुराहरू छुटिरहेका छन्। तर एकचोटि फेरि क्यामेरा उतै फर्काउन चाहन्छु गलेश्वरतिर। हेर्नुहोस्, हामी यहाँनिर आइपुगेका छौँ, लगभग 500 मिटर यता आइसकेका छौँ दर्शकवृन्द। अब हेर्नुहोस्, अब यहाँबाट भट्केर आएको छ, यो कहिले कसैले देखेन, यो कसैले पनि देखेन, यहाँ भट्केर आएको छ, यहाँ लथालिङ्ग छ। अब यो भट्केर आइसकेपछि उताबाट बगेर आएको पानी फेरि यसैले उता सडकतिर पेलिदिने भयो के, अनि झन् लफडा हुने भयो। पानीले आफ्नो गति लिन पाउँदैन, आफ्नो बाटोमा जान पाउँदैन, अनि यो सडक झन् कमजोर बनाएर छोडिदिन्छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो पिच धेरै भएको छैन गरेको, तर यो खाल्डा खुल्डी छ हेर्नुहोस् नि। अत्यन्तै यो बाटोमा गाडी गुड्यो भने ढक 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 गर्छ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् पिच, अब यहाँबाट पिचको किनारामा अब यहाँ फेरि यो देख्न सक्नुहुन्छ यहाँहरूले, अब ढुङ्गा यहाँ छ। अब यहाँ चाहिँ नि अब सबै यो झार जङ्गल माटो पात पटिङ्गर मल जल सबै यहीँ भरिएर मजाले भरिएर यहाँ पानी हिँड्छ कि के हिँड्छ म अहिले भन्ने अवस्थामा छैन। दर्शकवृन्द, यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु गलेश्वर बेनी सडकको यो अवस्था जस्ताको तस्तै। अब यहाँ नाली छैन है, नाली त छ तर नाली छैन यहाँ, यहाँले बुझ्नुहोस्। अब झार जङ्गल उम्रिरहेको छ, यो झार जङ्गल पनि काटिनुपर्छ। उताबाट आएको माथिबाट बग्दै आएको पानी बग्दै बग्दै आएर यहाँ मिसिनु पर्ने हो। दर्शकवृन्द, यहाँलाई म देखाउन गइरहेको छु, यहाँ यो टुप्पाबाट यो नालीबाट बगेर तल जानुपर्ने हो पानी। तल दिसा पिसाब देख्न सक्नुहुन्छ यहाँहरूले, त्यहाँ ओभानो भएर यो पानी नगएको कारणले दिसा पिसाब त्यहाँ छ। यो नाली परबाट बग्दै आएर यहाँ आउनुपर्ने। यो समस्याहरू केही छैन, समस्याहरू केही छैन, मात्र यो नालीको यो ढुङ्गा माटो साइड लगाइदियो भने माथिबाट बगेर आएको पानी सर्लक्क यहाँ आउँछ र यहाँबाट छिरेर यो पाइपबाट तल खोलामा जान्छ। र यो यहाँदेखि यता अब पानी अर्थात् यो पानी खोला बनेर यो सडकमा आउन पाउँदैन र यो बाटो सुरक्षित हुन्छ। तर यहीँ यति यो त्यो मान्छे हिँडिरहेको छ, त्यो मान्छे हिँडेको ठिक अगाडिबाट, ठ्याक्कै हेर्न सक्नुहुन्छ, यहाँसम्मको चाहिँ यो सफा गरिदियो भने यो नालीमा बग्ने पानी यहाँनिर आउन पाउँछ र यो पानी यहाँ सडकमा बग्न पाउँदैन, खोला बनेर, अनि त्यसपछि बाँकी ठिकठाक भइहाल्छ। दर्शकवृन्द, हामी अगाडि बढ्छौँ। ढुङ्गाको कारणले चाहिँ एक्सिडेन्ट हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु सडकको अवस्था। यहाँ हिलो देख्न सक्नुहुन्छ, यो पिच सडक हो, पिच सडकमा हिलो यहाँहरूले देखिराख्नु भएको छ दर्शकवृन्द। अब यो पिच सडकको बिचमा यो खाल्डो किन पर्यो त? गलेश्वर बेनी सडक खण्डमा गाडी गुडाएर आउनुभयो, सटिकमा भनिदिनुहोस् न कस्तो लागिरहेको छ यो बाटोको अवस्था हेर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
सानै बच्चादेखि नै अब यस्तै देखिरहेछौँ, यो कहिले सुधार भइराखेको छैन। अब बर्खायाममा पनि कति शास्ति भोगिराख्नु परेछ। बाटोको अवस्था यस्तो छ, कसैको वास्ता छैन। अब के भन्ने अब।
दर्शकवृन्द, अब हामी लगभग बेनी गलेश्वर सडक खण्डको लगभग बिच बिच भागमा आउन लाग्यो। अब हामी बिच भागमा अझै पुगेका छैनौँ, केही समयपछि हामी बिच भागमा पुग्नेछौँ। बिच भागको दृश्य यहाँहरूलाई देखाउनेछु। तर यहाँ यो छेउमा आइपुगेका छौँ हामी। यहाँनिर एउटा गाडी मर्मत गर्ने ठाउँ छ, यहाँ वर्कसप छ, अनि यता चाहिँ ढुङ्गा कटिङ मेसिन छ, यतातिर ढुङ्गा कटिङ हुन्छ। अब यहाँनिरको अवस्था देखाउन चाहन्छु। यहाँबाट तल खोलातिर जाने एउटा बाटो निकालिएको छ। यस्ता बाटोहरू ठाउँ ठाउँमा निकालिएको छ र ठाउँ ठाउँमा निकालेर खोलामा गएर उत्खनन गरिन्छ। अमर्यादित हिसाबमा, गैर कानुनी हिसाबमा खोलाको ढुङ्गा माटो बालुवा मजाले निकालिन्छ यस्तै यस्तै बाटोहरू खनेर, अनि यो बाटो यत्तिको छोडिन्छ। अनि यही बाटोको कारणले फेरि थप क्षति निस्किन्छ। यही बाटोमा पानी बगेर फेरि अरू हाम्रो मूल बाटोलाई फेरि समाउँछ, मूल बाटो फेरि भत्किन जान्छ। यस्ता बाटोहरू धेरै खनिएको छ र उत्खनन निकै गरिएको छ दर्शकवृन्द। यहाँ भैँसी सुत्दा पनि हुन्छ। यहाँ गाउँतिर गर्मी समयमा भैँसी सुत्ने आल भएन, भैँसी चाहिँ लाई शीतलो बनाउन पानीको तलाउ भएन भने यतै ल्याउँदा हुन्छ। यहाँ मजाले भैँसी बस्छ। अझ यहाँ उताबाट बगेर आएको पानी अलिक 2-4 दिन चाहिँ पानी आएको छैन, पानी आयो भने यहाँ पुरै ताल हुन्छ दर्शकवृन्द। र यहाँबाट बगेर यही बाटो हुँदै फेरि खोलामा पुग्छ। दर्शकवृन्द, यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ चाहिँ हिलो, यो ढुङ्गा काटेपछि बगेको यो ढुङ्गाको पाउडर धुलो चाहिँ यहाँनिर आएको छ दर्शकवृन्द। यो धुलोको कारणले फेरि यहाँ अर्को थप हिलो हुँदो रहेछ दर्शकवृन्द। यहाँलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो नाली छ यो दर्शकवृन्द, यहाँ यो नाली हो। नाली यहाँ देख्न सक्नुहुन्छ, फेरि यहाँ आएर नाली कहाँबाट बन्यो? यहाँ कसले सरप्राइज स्वरूप यहाँ बनाइदियो नाली, यहाँ निस्किएको छ फेरि नाली। हेर्नु न, यत्र कति हिँड्यो यहाँ नाली देखिएन। अनि लास्टमा आएर यहाँ अलिकति नाली देखियो, अनि यहाँदेखि उता फेरि नाली लुकेको छ। फेरि यहाँदेखि लगभग 10 मिटर 15 मिटर जति चाहिँ यहाँबाट त्यहाँसम्म भट्किरहेको छ। हेर्नुहोस्, यो पिच होइन, यो खाल्टो हो। अब यहाँ आएर पिल्लर ठडाए हुन्छ, यहाँ घर बनाए हुन्छ, नाली सफा गर्नुपर्छ। त्यो नाली खाली गरेर यहाँ सर बगेर यहाँ चाहिँ फोहोर चाहिँ सर आफ्नो ठाउँमा चाहिँ पुग्नुपर्ने दर्शकवृन्द। तर यहाँ फोहोरको अवस्था अत्यन्तै थुप्रिरहेको छ दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ। अलिकति म कुराकानी गर्न चाहन्छु यहाँको जुन काम गरिराख्नु भएको छ दाईहरू, उहाँहरूसँग चाहिँ म कुराकानी गर्न चाहन्छु। आउनुहोस् न। हजुर दाई नमस्ते, यहाँलाई आफ्नो परिचय दिनुहोस् न।
मेरो बुद्धिराम सुनार।
बुद्धिराम सुनार, यहाँको घर चाहिँ ए चितवनको हुनुहुन्छ।
हजुर। मेरो चितवन। हजुर।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ यहाँ? यो आरन तपाईँको आफ्नै हो?
हजुर, मेरो आफ्नै हो।
अनि कहिलेदेखि यहाँ आरन गर्न लाउनु भयो?
यहाँ म भएको 6-7 महिना जति भयो।
चितवनबाट यहाँ आएर आरन गर्दै हुनुहुन्छ, कस्तो छ व्यवसायको?
हजुर। ठिकै छ।
अनि यहाँ चाहिँ अलिकति फोहोर देखिरहेको छ यहाँ सडकको किनारमा होइन, यहाँको अङ्गार पनि यहाँ बगेर गइरहेको छ। यो चाहिँ जिम्मेवारी तपाईँको पनि होइन र यसलाई सफा गर्ने?
मेरै हो।
तपाईँको फोहोरहरू तपाईँ आफैले कलेक्सन गरेर फोहोर नजिकै फालिन्छ, त्यहाँ लगेर व्यवस्थापन गर्ने तपाईँको जिम्मेवारी होइन?
हो। हामी त्यो फोहोर फाल्थ्यौँ, अब उड्यो होला कि हावाहरू आएको थियो आज, त्यही भएर होला।
हजुर, हावाले नै यत्रो धेरै फोहोर ल्याउँछ त।
होइन, साफ त हामीले गरिरहन्छ हप्ता पछि शनिबार शनिबार हामीले सफा त गरिरहन्छ कि।
हजुर, अनि यहाँ बाटो त अब अलिकति साँगुरो छ क्यारे होइन, यो बाटोमा गाडीहरू कतिको गुड्छन्? तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ बस्ने हो।
अनि गलेश्वर र यो बेनीको बाटोमा तपाईँ हिँडेर कहिलेकाहीँ यात्रा गर्नु भएको छ कि छैन?
किन नगर्ने, कति गरियो कति गरियो,
अनि यो बाटो यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ त चितवनको मान्छे होइन, यहाँ बसिराख्नु भएको छ। अब यो बाटोको अवस्था, यो नाजुक एकदम भत्केको ठाउँ ठाउँमा खाल्डा खुल्डी होइन, यस्तो खालको बाटो चितवनमा त सरर पिच होइन, हामी मुगलिन काटेपछि कस्तो पिचमा हिँड्छौँ है?
पिचै पिच छ यहाँ त सरर हिँड्छ नि।
हो, त्यस्तो पिच यहाँ भइदिए हुन्थ्यो है।
हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो नि। खाल्टा खुल्टी छ, बर्खामा हिँड्नै हुँदैन हिलो गढेर।
कस्तो लाग्छ यस्तो खाल्डा खुल्डी यस्तो हुँदाखेरि हाम्रो जिल्लामा यो बाटोको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
अब पहल गर्ने हामी त अब कसलाई पहल गर्ने, अब समितिलाई भन्ने कसलाई भन्ने हो। अब बाटो त यस्तो फोहोर छ, बाटो त बनाउनु पर्ने हो सबभन्दा पहिला। हिलै हिलो हुन्छ बाटो बर्खामा, अहिले पनि अब हिलै हुन्छ, हिलै।
तपाईँले यहाँ यो तपाईँको आफ्नै हो यो उद्योगमा के के बनाउनुहुन्छ तपाईँ?
हजुर, आफ्नै हो। आँसी, खुर्पा, खोडाहरू, खुकुरीहरू सबै बनिन्छ। फलामको आइटमहरू सबै बन्छ। सटर गिरिल।
अनि तपाईँको यही व्यवसाय कतिजनाले यहाँ काम गर्नुहुन्छ?
हामी तिनजना
तिनजना सहपाठी सहकार्यमा हो कि तपाईँले सेलरी दिएर राख्नु भएको छ?
सेलरी दिएर राखेको।
ए, मालिक चाहिँ तपाईँ।
हजुर।
कति कमाइ हुन्छ
दिनमा त्यही 4-5 हजार, 4-5 हजार।
दिनमा? चाहिँ 4-5 हजार। अनि यहाँ बनाइएको सामान कहाँ सप्लाई गर्नुहुन्छ हजुरले?
कोही गाउँमा जान्छ, कोही होलसेलमा, त्यस्तो।
ए, होलसेलमा जान्छ।
हजुर हजुर, बजारतिर होलसेलमा दिन्छ,
कहाँ बजारतिर होलसेलमा बेच्नु? तपाईँको जिन्दगी चलिरहेछ।
चलिरह। अब
कसले यहाँ यो म्याग्दी जिल्लाको यो खोलाको किनारमा गएर चाहिँ अब आरन गरेमा राम्रो हुन्छ भनेर कहाँबाट थाहा पाउनु भयो हजुरले?
होइन, त्यस्तो होइन। म पहिला हाडेभिर काम गर्थेँ। हाडेभिर काम गर्दाखेरि त्यहाँ कुल्लेगामा काम गरेँ। कुल्लेगा काम गर्दा अलिकति हल्का डिस्कस भएर म अनि आफ्नै उयो खोलेको, दोकान खोलेको क्या।
अनि कुलदीप दुग्जालीसँग किन तपाईँको डिस्कस भयो त?
त्यस्तै कामको विषयमा अब उसले काम दाइलाई अब काम धेरै चाहियो, अब काम धेरै दिन सकेन, त्यही भएर।
स्यालेरी त राम्रै पाउनु भएको थियो होला नि।
सेलेरी त राम्रै थियो।
कति समय काम गर्नुभयो त्यहाँ?
1 वर्ष गरियो।
एक वर्ष काम गर्नु, त्यहाँबाट आएर आफै गर्नु, दिनको 4000 रुपियाँ कमाउनु।
हजुर, आफै गरियो। हजुर।
घरमा को को हुनुहुन्छ?
चारवटा छोरीछोरी छन्, बुढी, म, बा हुनुहुन्छ,
हजुर,
ज्वाइँ हुनुहुन्छ।
तपाईँको पुरा नाम के हो?
मेरो बुद्धिराम सुनार।
बुद्धिराम सुनार।
हजुर।
तपाईँको बुद्धि राम्रो छ क्या है?
खै
होइन, बुद्धिराम सुनार।
खै।
हस् दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त,
यो बाटोमा चाहिँ अलिकति फोहोर यताउति त्यस्तो चाहिँ अलिक कम गरिदिनु होला होइन। यहाँले पनि यो तपाईँको आफ्नो जिम्मेवारी पनि हो, त्यो भएको कारणले यहाँले पनि एकछिन बसिदिनु न है सर, थोरै चाहिँ आफूले पनि जिम्मेवारी पुरा गरिदिनु होला।
हस्
हस्, नमस्ते दाइ, thank you दाइ।
हस् हस्।
यो त अब यो बाटोमा चाहिँ हाम्रो सम्बन्धित निकायको ध्यान जानुपर्ने हो होइन।
अब बाटो त एकदमै जोखिमपूर्ण होइन, ज्यानको बाजी राखेर हिँड्नुपर्छ है। अब त्यही नै हो, बाटो त एकदमै डेन्जर छ। अब त्यही हो।
समयमा बन्दिनु पर्यो, समयमै बन्दिन पर्यो।
हजुर, समयमै बनिदिनु पर्यो यो बाटो चाहिँ, एकदमै जोखिम पर्ने छ।
दर्शकवृन्द, गाडी चलाइरहेका चालकले पनि यो बाटो राम्रोसँग बन्दिन पर्यो, समयमै बन्दिन पर्यो, हामीलाई ज्यानको बाजी राखेर यो यात्रा गर्नुपर्छ। बेनी गलेश्वरको यो सडक खण्ड राम्रो भइदिए हुन्थ्यो भन्ने उहाँको चाहना छ। दर्शकवृन्द, यहाँ ढुङ्गा थुपारेको छ, कसले थुपारेको यत्रो ढुङ्गा? सायद यो ढुङ्गालाई यहीँ छपाएर पिच गरेर होला। यो ढुङ्गा चाहिँ यत्रो यहाँ थुपारेको छ, माटो पनि बिचबिचमा थुपारेको छ। यो ढुङ्गा बेच्ने, ढुङ्गाको चाहिँ कारोबार गर्ने मान्छेहरूले यसरी यो साइडमा यसरी ढुङ्गा थुपार्ने अधिकार कसले दियो? यो सडकको किनारमा ढुङ्गा थुपारियो किन? दर्शकवृन्द, यो ढुङ्गा यहाँ थुपार्न हुँदैन, यसलाई साइड लगाइनुपर्छ। कि त यो तत्कालै यो सडकको लागि प्रयोग हुने चिज हो भने यसलाई यहाँ राख्नु पर्यो, होइन भने यो किन राख्यो यहाँ यो ढुङ्गाहरू? यस्तो चाहिँ गर्न हुँदैन। सायद यो कानुन विपरीत हो जस्तो लाग्छ मलाई दर्शकवृन्द। यदि म झुट छु भने, म गलत बोलिरहेको छु भने गलत भनिदिनुहोस्, होइन भने यो ढुङ्गा यसरी यहाँ किनारमा यसरी खनाएर राख्न मिल्दैन। दर्शकवृन्द, किनारामा नाली छैन, यहाँलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु दर्शकवृन्द, यहाँ नाली छँदै छैन। म नाली खोज्छु, नाली सायद नाली भेटिन्छ कि कतै। दर्शकवृन्द, यहाँलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। हामी अब लगभग गलेश्वरको बिच भागमा पुग्ने, गलेश्वर बेनी सडकको बिच भागमा चाहिँ पुग्दैछौँ। यहाँ पुरै अब यो यता अघि उताबाट बगेर आउँथ्यो पानी भने अब यताबाट बगेर गएर जान्छ र त्यहीँनिर जहाँ आरन थियो त्यहाँनिर ठुलो भल बनेर, ठुलो खोला बनेर त्यहाँनिर मैले देखाएको थिएँ बाटो, त्यही बाटो हुँदै बग्छ, यसरी बगेर आइरहेको छ। अब पुरै यहाँहरूले देख्न सक्नुहुन्छ, फोहोर कचरा मचरा सबै यहीँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। बेनी नगरपालिकाले फोहोर व्यवस्थापनको लागि फोहोरलाई यहाँ थुपार्ने गर्छ। बेनी नगरपालिकाले जिम्मा दिएको कन्स्ट्रक्सन प्रणालीले आफ्नो फोहोर यहाँनिर जम्मा गर्छ र विसर्जन गर्ने गर्छ। केही समय अगाडि यहाँनिर ठुलो आग लागि भएको थियो र यहाँ आग लागि भयो भने पारी बौरवासीलाई असर गर्छ र त्यहाँ असर पारिसकेपछि बाँकी धुवाँ फेरि बेनीतिर जान्छ र यता गलेश्वरतिर पनि यहाँको धुवाँ जान्छ, यहाँबाट राखुसम्म जान्छ अनि यता अर्थुङ्गेतिर पनि यहाँको धुवाँ जान्छ। यो डाँडो नागेर फेरि उता मल्लास पनि पुग्छ यहाँको धुवाँ र बेला बेला यहाँ मजाले धुवाँ लगाइदिन्छन्, आगो लगाइदिन्छन्, आगो सल्काइदिन्छन् र सायद यो धुप बालेको हुनसक्छ। यो धुपले चाहिँ अगरबत्तीले यता गलेश्वरको महादेव पनि खुसी हुनुहुन्छ होला सायद। बेला बेला यहाँ यसरी नै धुप बत्ती गरिन्छ, यहाँ आगो सल्काइन्छ र यस्तो प्रदूषित बनाइन्छ। मानिसको स्वास्थ्यलाई प्रत्यक्ष प्रतिकूल असर पार्ने गरी फोहोर विसर्जन गर्न हुँदैन, प्रतिकूल असर पार्ने गरी फोहोरलाई डङ्गुरमा आगो लगाइनु हुँदैन। यसले चाहिँ वातावरणलाई प्रदूषित बनाउने गर्छ। अब यहाँनिर वाल देख्न सक्नुहुन्छ, वालको किनारमा यो वालको जरा सडकको किनारमा यहाँ चाहिँ अब नाली छ, तर नालीमा यस्तो उम्रेको छ, माथि उम्रेको जङ्गल यहाँ तल पनि सरेको छ। यो कसले सफा गर्ने हो, कहिले सफा गर्ने? यही फोहोरको जराले, यही झार जङ्गलको जराले फेरि यहाँ पानी बग्न दिँदैन। अवस्था यस्तो छ, गाह्रो छ दर्शकवृन्द। हामी सरासर अगाडि बढ्छौँ। यो सडक राम्रो छ, यो सडक एकदम राम्रो छ, यहाँ दुईवटा गाडी मजाले क्रस हुन्छ। सडक भनेको यस्तो हुनुपर्छ दर्शकवृन्द। हामीले देखायौँ उता, हामीले उता त्यो आरनदेखि यताको सडक हो यो। दर्शकवृन्द, मजाको धुलो आयो। बेनी सडक खण्डको लगभग बिच भागमा आइपुग्न लागिसकेका छौँ। सबैभन्दा दुर्घटना पनि हुन्छ, दुर्घटना पनि अत्यन्तै लगभग वर्षमा 5-7 वटा दुर्घटना भएकै हुन्छ यो सडकमा, किनभने यो सडक साँघुरो छ, एकदमै अव्यवस्थित छ, ठाउँ ठाउँमा भत्केको छ, खाल्डाखुल्डी छ। नमस्ते यहाँलाई, यहाँको परिचय सर।
नमस्कार सर, म रबिन जीसी हो। म अहिले चाहिँ बेनी हस्पिटल चोकमा सानो पसल गरेर बस्दैछु।
तपाईँलाई कस्तो अनुभव हुन्छ बाटोमा चाहिँ तपाईँले स्कुटर चलाएर हिँड्दा?
बाटोको अवस्था एकदम नाजुक अवस्था छ। अहिलेको कुरा होइन, यो धेरै अब अरू अरू ठाउँमा पनि अब अरू ठाउँको धेरै विकासहरू अगाडि बढेको देखिन्छ। यो ठाउँ चाहिँ जस्ताको तस्तै छ। अब भत्किएको ठाउँमा भत्किएकै छ। प्रत्येक अब बर्खा लाग्यो भने पुरै अब यो यताको हालत हेर्नुहोस्, उता उता त्यस्तै छ। अब सम्बन्धित मान्छेले चाहिँ यहाँ चाहिँ नजर नपुर्याएको या गर्न नचाहेको कुराहरू हुन्। दुःख चाहिँ सबैले भोग्नु परिरहेछ। अहिले त यो मेन हाइवे अब मुस्ताङलाई बाटो मुस्ताङसम्म पुगिसक्यो, तर यो चाहिँ यो जुन खण्ड छ नि, यो खण्ड चाहिँ यथावतै धेरै अब बन्न सकेको छैन।
यो बाटोको अवस्था कस्तो छ, कस्तो देख्नु भएको छ?
एकदमै
यो बाटो राम्रो छ, नराम्रो छ, खाल्डाखुल्डी कस्तो छ?
खाल्टा, एकदमै खाल्टाखुल्टी। अनि बिचमा चाहिँ अब पिच गरेको ठाउँहरू पनि सबै भत्किरहेछन् एउटा कुरा। दोस्रो यो बिचको चाहिँ पहिरोको भागहरूमा अब व्यवस्थित तरिकाले गरिएको छैन। अब यहाँ यी पहिरो गएको अगाडिको पहिरो गएको अवस्थामा पनि ठाउँमा पनि अब राम्रो तरिकाले अब गरिरहेको छैन। अब के कारणले कसरी के अब सम्बन्धित
अब यो बाटो चाहिँ अब खाल्डाखुल्डी यताउति यो अवस्था चाहिँ तपाईँले भन्नुभयो होइन, अब यो बाटो बन्दी हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
एकदमै एकदमै बाटो बन्द हुन्थ्यो जस्तो लाग्छ होइन। यसले गर्दाखेरि पीडा सबैलाई छ, अब सबैलाई छ। अब स्कुलहरू यता छन्, विद्यार्थीहरू यता छन्, अथवा चाहिँ अब यात्रीहरू अब टाढा टाढाका अब मुस्ताङको लागि अब यात्रीहरू चाहिँ जुन निस्किरहेछन्, उहाँहरू के अरे निस्किराख्नु भएको छ, उहाँहरूलाई पनि दुःख अब यस्तो ठाउँ रहेछ भन्ने परिस्थिति भइरहेछ। बिस्तारै अब योभन्दा पछाडिका ठाउँहरू बरु राम्रा भइसकेका होलान्, यो ठाउँ चाहिँ धेरै यो अलिकति राम्रै तरिकाले मर्मत सम्भार गर्ने ठाउँ पनि हो। यो चाहिँ यहाँ चाहिँ पहिरो बगिराख्ने अनि कारणले गर्दाखेरि पनि यहाँ नबनेको होला। अनि बिचमा खाल्टाखुल्टीहरू अब देखिरहनु भएको छ यतापट्टि पनि होइन, सबै त्यस्तै त्यस्तै परिस्थिति छ। अब सम्बन्धित मान्छेले यसो चासो राखिदिएर यो बनाइदिए हामी सबैलाई सुविधा, सहज सुविधा हुन्थ्यो। त्यही हो सर।
यति बेला एकदमै धुलो उडिरहेको छ यो सडकमा, आँखा हेर्न नसक्ने अवस्था छ। सर, यहाँले जानकारी दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, मेरो पनि धन्यवाद।
यहाँबाट गाडी खसेको हो, यहाँबाट गाडी खसेर एकजनाको ज्यान गयो, 5-7 जना घाइते भए। यहाँबाट साउन महिनामा, साउन भदौ महिनामा यहाँबाट चाहिँ गाडी खसेको थियो अघिल्लो वर्ष। यो सडकको साँगुरोपन, यो सडकको चाहिँ टर्निङ पोइन्ट ठिक नभएको र यसरी बिचबिचमा यस्ता वाहियात बाटोहरू चाहिँ खोलिदिने कारणले गर्दाखेरि चाहिँ यस्तो दुर्घटनाहरू हुन्छन्। र यो बाटोमा डोजर पनि हालिन्छ दर्शकवृन्द, चेनवाला डोजर यो बाटोमा हालिन्छ र यो चेनवाला डोजरले झन् यति खाल्डो पार्छ, यति भट्काउँछ कि अब चेनवाला डोजर यो बाटोमा हिँडाउन मिल्दैन। अलिअलि राम्रो भएको बाटो पनि यो चेनवाला डोजरले झनै खतम बनाउँछ दर्शकवृन्द। त्यो भएको कारणले यहाँ चेनवाला डोजर यो बाटोमा हिँडाइन्छ दर्शकवृन्द। यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। पारी बौरोबाट यहाँ चेनवाला डोजर हिँडेको मैले देखेको थिएँ एक दिन। यसरी चाहिँ चेनवाला डोजर पनि यो बाटोमा हिँडाइन्छ दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ खाल्डो, यस्तो खालको खाल्डो छ यहाँ। उता पिच छ अलिकति, सुइसी जान्छौँ हामी सरासर। सयौँ वर्षदेखि यस्तै होला जस्तो लाग्छ। यहाँ खाल्डो चाहिँ दर्शकवृन्द, यो खाल्डो चेनवाला डोजरले पारेको हुनसक्छ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आशा छ यो वाल बलियो लगाइएको छ, अब यहाँ भत्किने छैन, खोलाले फेरि सडकलाई तान्ने छैन, यो आशा गरौँ। र अब यो बनिसके पछाडि यत्तिकै लथालिङ्ग छोडिएको छ दर्शकवृन्द, हेर्नुहोस् लथालिङ्ग छोडिएको छ दर्शकवृन्द। यहाँ सर्र लाएर ढुङ्गा माटो हालेर पुरेर यसलाई चाहिँ मजाले सम्माएर यो अवस्थालाई चाहिँ ठिकठाक गर्नुपर्ने अवस्था हो।
दर्शकवृन्द, यहाँ ट्याक्सी गुडिरहेको छ, कसरी गुड्छ हेर्नुहोस्, यसरी मजाले यो आलमा, यो तालमा यसरी गुडिरहेको छ दर्शकवृन्द। अब यो अब यतिकै छोडिएको छ दर्शकवृन्द। यहाँ अब यस्तो छ, यहाँ पुरा हिलो छ, यस्तो छ। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ अब पुरै यहाँ यत्रो ठुलो तलाउ छ दर्शकवृन्द। यो सडक हो कि तलाउ हो दर्शकवृन्द? हेर्नुहोस्, यो सडक हो कि तलाउ हो, यहाँहरू आफूले विचार गर्न सक्नुहुन्छ। यहाँ अब गाडी गुड्छ दर्शकवृन्द। यो ट्याक्सीलाई हेर्नुहोस्, ट्याक्सीलाई हेर्नुहोस् दर्शकवृन्द। अब यहाँ गाडी गुडिरहेको छ, पानीमा तलाउमा हिँडिरहेको छ, हेर्नुहोस् दर्शकवृन्द। ए यस्तो अवस्थाको छ। सर नमस्ते।
हजुर नमस्ते।
सर, यहाँको परिचय?
मेरो विष्णु मिजार,
विष्णु मिजार। घर चाहिँ सर?
मेरो काउले गाउँ गतान।
ए गतानको हुनुहुन्छ।
हजुर।
सर, यो बाटोको अवस्था, तपाईँ यही म्याग्दीको बासिन्दा हुनुहुन्छ, यो गलेश्वर र बेनी सडक खण्डको यो अवस्था देख्दा तपाईँलाई कस्तो लागिरहेको छ सर, यो तलाउमा तपाईँले गाडी गुडाउँदाखेरि?
खै अब कस्तो हो नि, अब हामीले भनेर नै हुँदैन होइन। अब के अब यहाँको ठेकदारहरूले गर्नुपर्ने कामहरू हो यो होइन। हामी त अब सधैँभरि अब पानीमा डुबिरहेको मान्छे हो। यही तलाउमा यस्तै छ। मेरो नि भयो लगभग अब 13-14 वर्ष भइसक्यो गाडी लाइनमा यस्तै।
यहाँहरूले यहाँ गाडी गुडिरहेको, बाइक गुडिरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, यहाँ पानीमा हिँड्न बाध्य छ यो बाइक दर्शकवृन्द। यो फेवातालमा गाडी हिँडिरहेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्नुहोस् दर्शकवृन्द, गाडी हिँडिरहेको छ यसरी, हेर्नुहोस् यसरी यो गाडी मुस्ताङको यात्रा गरिरहेको छ दर्शकवृन्द। तर दुःख लाग्छ, बाटोको अवस्था यस्तो छ, यात्रुहरू सास्ती भोग्दै आफ्नो काल्पनिक दृश्यमा के हुने होला, कस्तो हुने होला भन्ने एउटा डर त्रासमा यसरी चाहिँ यात्रा गरिरहेका छन् दर्शकवृन्द। यो जुन अब यो हाम्रो यो गलेश्वर बेनी अथवा बेनी गलेश्वर यो सडक खण्ड, जुन यो सडक पनि अब वर्षौँ वर्षदेखिको यो सपना हो, यो सडक ठुलो भइदियोस्, चौडा भइदियोस्, यहाँ धेरै भनौँ न जति गाडी गुड्छन् उनीहरू सललल्ल एकदम आनन्दले गुडोस् भन्ने हामी सबै जनताको त्यो चाहिँ सोचाइ कहिल्यै पुरा हुन पाएन, होइन? के भन्नुहुन्छ यो जुन जिम्मेवारी लिएका पक्षहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब जो जिम्मेवार लिनुभएको छ उहाँ पनि यही देशको नागरिक हो होइन, उहाँ पनि त्यो बाटो हिँड्नुपर्छ होइन, उहाँले धुलो खाँदै हिँड्नुपर्छ, यो कच्ची बाटोमा हिँड्नुपर्छ। त्यसो भएको कारणले समयमै यो बाटो सम्पन्न गरिदिएमा जनताहरू आभारी हुने कुरा हो, राज्यलाई फाइदा पुग्ने कुरा हो। हामी भनिरहेका छौँ राज्यलाई विकास गरौँ, समृद्ध बनाऊँ भनिरहेका छौँ, तर जसले जिम्मा लिने हो, जसले कानुनी अधिकार प्राप्त गरेको छ उहाँहरूले काम गर्नुहुन्न भने त हामीले के भन्ने, हामीले गाली गर्नु बाहेक त हामीसँग कुनै कानुनी अधिकार छैन। उहाँहरूलाई कारवाही गर्ने राज्यले हो होइन, सम्बन्धित कार्यालयले हो। अब उहाँहरूको र कार्यालयको, सम्बन्धित कार्यालयको र ठेकदारहरूको के लेनदेन हुन्छ, के उठबस हुन्छ, के माया मुलाकात हुन्छ, त्यो हामीलाई थाहा छैन। कुनै न कुनै कारणले यी कुराहरू समयमा सम्पन्न हुन्न भन्ने कुरा मलाई लाग्छ। र अर्को कुरा के हो भने चौडा भन्ने कुरा त अब 11 मिटरको चाहिँ बाटो छ, यस्तो अप्ठ्यारो यति धेरै भिरालो भूगोलमा 11 मिटरको बाटो ठिक थियो थिएन भन्ने कुरा आफैमा चाहिँ एउटा गम्भीर विषय छ। यद्यपि यो बाटो चाहिँ नि हिउँदमा मात्रै फराकिलो होइन, बर्खामा पनि चल्ने, बर्खामा पनि चाहिँ नभत्किने गरी चाहिँ दीर्घकालीन चाहिँ नि यो चाहिँ टिक्ने खालको बाटो हुनुपर्छ। त्यो भयो भने मात्रै हामीले सुख पाउँछौँ होइन। तपाईँले देख्नुभएको छ गलेश्वर बेनीको बाटो 20औँ वर्ष भयो अहिलेसम्म पिच हुन सकेको छैन, अहिलेसम्म त्यो पिच भएको पनि टिकेको छैन।
त्यसो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि राज्य सबैभन्दा चाहिँ कठोर र शक्तिशाली हुनुपर्छ। राज्य जब कठोर र शक्तिशाली हुन्न, अरूले चाहिँ नि यसको फाइदा उठाउँछ, ठेकदारले यसको फाइदा उठाउँछ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि राज्यले कठोर कदम चालेमा मात्रै काम समयमा सम्पन्न हुन सक्छ भन्ने मेरो बुझाइ।